We are at almost around 5000 meters above the sea level. हामीसँग छ अहिले एमजीको S6। अहिले चाहिँ म छु अप्पर मुस्ताङको एउटा एकदमै अनएक्सप्लोर ठाउँमा होइन। त्यहाँबाट continue uphill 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 बिजोग ठाउँमा आएको छौँ अहिले हामी। अनि यहाँबाट उतातिर हेर्न सक्नुहुन्छ, डाँडा पारी हुने बित्तिकै चाहिँ चाइनाको बोर्डर हो। यहाँ लोकल्सले भनेअनुसार चाहिँ पहिला पहिला चाहिँ इलिगल ट्रेडहरू चाहिँ यहाँ धेरै हुन्थ्यो अरे। आजकल चाहिँ एकदमै न्यूनतम हुन थालेको छ, किनभने सिसी क्यामेराजहरू धेरै ठाउँमा हुन थालेको रहेछ यहाँ होइन। यस्तो एल्टिट्युडमा छौँ हामी होइन। यो ठाउँमा सायद अहिलेसम्म गाडी नै आएको थिएन होला, इलेक्ट्रिक गाडी त चान्सै छैन। So this is the first electric car यो ठाउँमा पुग्नको लागि। हामीलाई यो ठाउँमा देखाउनु भएको चाहिँ दुल्ला दाइले हो, ऱ्याप्टरमा हुनुहुन्थ्यो, हामी यो गाडीमा थियौँ, तर सँगसँगै गइरहेको थियौँ। यस्तो मजा आयो, यस्तो मजा आयो। Rear wheel drive, 180 kilowatt, power lag त यति पनि छैन। यति एल्टिट्युडमा आएर पनि सास फेर्न चाहिँ अति गाह्रो भइरहेछ, टाउको दुखेर रनन्न भइसक्यो। बिचमा लास्टै ठुलो ढुङ्गा रहेछ क्या, ऱ्याप्टर त अब वहाँ गरेर गइदिइहाल्यो होइन, तर हामीलाई चाहिँ अब रोकेर त्यो ढुङ्गा चाहिँ हटाउनु पऱ्यो, बिचको ढुङ्गा। त्यो एक ठाउँ बाहेक अरू कहीँ ठाउँमा चाहिँ हामीलाई केही पनि गाह्रो भएन। यो भिडियोमा हामी प्रपरली गाडीकै बारेमा कुरा गर्नेछौँ, यसको राम्रो पक्ष, नराम्रो पक्ष, मलाई कुदाउँदाखेरि कस्तो महसुस भयो र एमजीले अहिलेसम्मको नेपालमा नेटवर्कहरू के गरेको छ, त्यो सबैको बारेमा चाहिँ हामीले समेटेर यो भिडियो लिएर आएका छौँ। एमजी मोरिसस ग्राज भन्ने यो ब्रान्ड चाहिँ युकेबाट इस्टाब्लिस भएको एउटा नेपालमा आउने गाडीहरूमध्ये चाहिँ केही गाडीहरू इन्डियाबाट आउँछ भने केही गाडीहरू चाहिँ चाइनाबाट आउँछ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ चाइनाबाट आउने गाडी हो MG S6, MG S5 सँगसँगै MG 4 EV चाहिँ चाइनाबाट आउँछ। योभन्दा बाहेक विन्सर या अरू अरू हेर्नु छ भने चाहिँ त्यो चाहिँ सबै इन्डियाबाट आउँछ। पेट्रोल गाडीहरू पनि एमजीको सबै इन्डियाबाट आउँछ भने मलाई चाहिँ एमजीसँग धेरै लगाव किन छ भन्दै हाम्रो आफ्नै गाडी पनि एमजी नै हो, MG 4 EV। अब त्यो आफ्नै गाडी एमजी हो भन्दैमा चाहिँ म एमजीको धेरै तारिफ चाहिँ गर्दिनँ यो भिडियोमा होइन। यो गाडीमा चाहिँ 77 किलोवाट आवरको ब्याट्री राखिएको छ। धेरै जस्तो गाडीमा आजकल LFP battery आउन थालेको छ भने यसमा चाहिँ फेरि ब्याक टु NMC राखिएको छ। अब त्यो केही कारणहरूले गर्दा हो। रेयर will ड्राइभमा 180 किलोवाटको मोटर पाउन सक्नुहुन्छ। वेल, नेपालमा जति पनि पपुलर भएको गाडीहरू छन् तिनीहरू चाहिँ सबै 99 किलोवाटमा आएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो धेरै पावर चाहिँ हामीले फिल गर्न पाएको थिएनौँ भने यो गाडीलाई चाहिँ नघटाइकनै 180 किलोवाटमै ल्याइएको छ, जसले गर्दाखेरि चाहिँ यसको पावर अति नै बवाल भएको छ। 350 newton meter of torque चाहिँ यसले निकालिरहेको छ। तपाईँहरूले चाहिँ 100 किलोवाटको मोटर चलाइराख्नु भएको छैन, हायर किलोवाटको मोटर चलाइराख्नु भएको छ भने चाहिँ फर्स्ट टेस्ट ड्राइभमै तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। यो गाडीमा चाहिँ एमजीको I smart app जुन छ त्यसको चाहिँ हाइएस्ट लेभलको इन्टिग्रेसन राखिएको छ। एमजीको 4देखि लिएर MG S5 र IM6 सबैमा चाहिँ I smart eligible थियो, तर यसमा चाहिँ अलिकति बेसी फिचर्सहरू भएर आएको छ। फर इक्जाम्पल, यसमा चाहिँ तपाईँहरूले बिना कीको पनि जस्ट फोनले मात्र तपाईँहरूले यो गाडीलाई स्टार्ट या अन अफ गर्न सक्नुहुन्छ। चाबी तपाईँले घरमा छोड्नुभयो भने पनि यो गाडीलाई मजाले लिएर हिँड्न सक्नुहुन्छ। पहिला पहिला के थियो, चाबी चाहिँ हुनैपर्छ तपाईँहरूसँग, जस्ट अनलक र लक मात्र गर्न मिल्थ्यो I smart एपबाट भने चाहिँ अब तपाईँहरूले किलेस एन्ट्री नै मोबाइलबाट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मोबाइल तपाईँहरूको यदि सँगै छ भने चाहिँ जुन ठाउँबाट पनि यो गाडीलाई स्टार्ट गर्न सकिन्छ, जुन ठाउँबाट पनि यो गाडीलाई लक गर्न सकिन्छ। त्योभन्दा बाहेक यो गाडीको लोकेसनदेखि लिएर चार्ज कति भइरहेको छ, सिसा खोल्ने लाउने, भेन्टिलेसन खोल्ने लाउनेहरू सबै गर्न सक्नुहुन्छ। अब डेमोन्स्ट्रेट नै गरेर देखाउँदाखेरि चाहिँ यो गाडी कतिको रेस्पोन्सिभ छ I smart app भनेर म तपाईँलाई देखाइहाल्छु। हुन त म एकदमै हुन्छ नि कहाँ हो कहाँ छु क्या, यहाँ चाहिँ नेटवर्क पनि एकदमै कम टिपिरहेको छ। यदि तपाईँहरूसँग डाटा कनेक्टेड छैन, एकदमै बन्जर ठाउँमा हुनुहुन्छ भने पनि ब्लुटुथले पनि यो I smart एपलाई तपाईँहरूले गाडीसँग कनेक्ट गर्न सक्नुहुन्छ। एकचोटि डाटा अफ गरेर ब्लुटुथबाट नै यो गाडीलाई कन्ट्रोल गर्न ट्राई गर्नेछु है त। स्क्रिन रेकर्डिङ अन गरिदिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले I स्मार्टको लेआउट यस्तो छ। म यहाँबाट चाहिँ के गर्छु भने सेलुलर डाटालाई अफ गरिदिन्छु होइन। तपाईँहरूले यहाँ डिजिटल कीमा भित्र हेर्न सक्नुहुन्छ, एमजीको S6 EV चाहिँ ब्लुटुथबाट यो गाडी कनेक्ट भइसकेको छ। अब के के गर्न मिल्दो रहेछ ब्लुटुथबाट हेरिहालौँ है त। पहिला लक गरिहेरौँ कतिको रेस्पोन्सिभ छ भनेर। मैले थिचेँ 1 2, लगभग 2 to 3 सेकेन्ड्समा चाहिँ मजाले लक हुन सक्दो रहेछ यो गाडी। मैले एउटा कुरा नोटिस गरेको, हामीले यो गाडीलाई लक गऱ्यो भने चाहिँ आफै सबै सिसाहरू पनि लाग्दो रहेछ, which is a very good thing. कहिलेकाहीँ चाहिँ हामीले सिसा तलै छोडेर बिर्सिन्छौँ अनि त्यसले गर्दाखेरि राति पानी पऱ्यो भने चाहिँ सबै पानीभित्र आउँछ भने लक गर्ने बित्तिकै आफै सिसाहरू लाग्दो रहेछ। ओपन गरी हेरौँ एकचोटि। Within 2 seconds चाहिँ यो गाडीको रेस्पोन्स हुँदो रहेछ। त्यो सँगसँगै तपाईँहरूले एसीको कन्ट्रोलदेखि लिएर यहाँ विलको heating control, seat heating control धेरै कुरा यसमा गर्न सक्नुहुँदो रहेछ। र यहाँभित्र जानुभयो भने चाहिँ डिजिटल कीभित्र यहाँ किलेस स्टार्ट पनि तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। साइड वाइज हेर्नुहुन्छ भने अब यो गाडीमा चाहिँ प्रोक्सिमिटी सेन्सर राखिएको छ, जसले गर्दाखेरि तपाईँको खल्तीमा चाबी छ भने चाहिँ नजिक जानुभयो र हात यहाँ राख्नुभयो भने चाहिँ औँलालाई सेन्स गरेर चाहिँ यो गाडी लक र अनलक हुने गर्दछ। यो चाहिँ तपाईँहरूले अगाडिको दुईवटा डोरमा पाउन सक्नुहुन्छ। यो गाडी चाहिँ नेपालमा आएको मिड ट्रिम भेरिएन्ट हो।
एमजीको S6को चाहिँ धेरैवटा भेरिएन्टहरू रहेछ, अल will drive variant रहेछ, नर्मल भेरिएन्ट रहेछ र सँगसँगै यो चाहिँ एमजीको ट्रफी भेरिएन्ट हो। त्यो भनेको मतलब चाहिँ यो चाहिँ रेयर will drive हो होइन, 180 किलोवाटको मोटर रेयरमा राखिएको छ, तर यसमा चाहिँ ट्रफी भर्जन भएको भएर चाहिँ एमजीको जति पनि ट्रफी भर्जनहरू हुन्छ त्यो चाहिँ प्रिमियम क्याटेगोरीमा चाहिँ पर्दछ। एमजीको गाडीहरूमा तपाईँले ट्रफी भनेर साइन देख्ने बित्तिकै ए यो गाडीमा चाहिँ एक्स्ट्रा फिचर्सहरू हालिएको छ है भनेर बुझ्न सकिन्छ। वेल, यो गाडीको डाइमेन्सनको कुरा गर्नुहुन्छ भने चाहिँ यो गाडी एकदमै ठुलो छ, एसयुभीको साइजको छ। नेपालमा आएका अब एक्जाम्पल भनिदिइहालौँ, बिवाइडीको सिलायन 7, त्यो सँगसँगै जिली EX5, ती गाडीहरूभन्दा चाहिँ यो गाडीको साइज अलिकति बेसी छ, जसले गर्दाखेरि अब नेपालमा वेल जति ठुलो गाडी भयो त्यति प्रेस्टिज हाई हुन्छ भनेर सोध्छ मान्छेहरूले, तर त्यो त अब आफ्नो ठाउँ छँदैछ, तर जति ठुलो गाडी भयो त्यति सानसानो गल्लीहरूमा छिराउनु पनि गाह्रो हुन्छ। तपाईँहरूले यदि यो गाडी लिइराख्नु भएको छ भने चाहिँ आफ्नो घरको गल्ली कति सानो छ या त्यहाँ गाडी छिर्छ कि छिर्दैन भनेर एकचोटि टेस्ट ड्राइभ चाहिँ गर्नु एकदम धेरै मेन्डेटरी छ, because यो गाडी साँच्चीकै नै ठुलो छ। बाहिरबाट मात्र होइन, भित्रबाट पनि यो गाडी एकदम ठुलो छ, जसले गर्दाखेरि एकदम स्पेसियस छ। पछाडिको सिट मैले नोटिस गरेको लगभग 4जना चाहिँ मजाले फिट हुँदो रहेछ यसमा होइन। लगभग 200 mm ग्राउन्ड क्लियरेन्स छ। पेपरमा यसमा त्यो 190 mm ग्राउन्ड क्लियरेन्स भनेर भनिएको छ। हामीले डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलहरूबाट नापी हेऱ्यौँ, कुनै कुनै ठाउँमा 205, 210, 200 mm, कुनै कुनै ठाउँमा चाहिँ अब 190 mm पनि थियो होइन। सो लोएस्ट पोइन्ट चाहिँ यसको 190 mm रहेछ। यस्तो ठाउँमा आउँदाखेरि पनि हामीलाई जस्तो सानसानो ढुङ्गाहरू अगाडि छ भने ओर्लेर ढुङ्गा हटाइराख्नु परेन, मजाले गइहाल्यो, पास भइहाल्यो। अरू गाडीहरू भएको भए चाहिँ रोकेर ढुङ्गा हटाइराख्ने मेरो चाहिँ अलिक बानी भइसकेको थियो, तर यसमा चाहिँ कहीँ पनि हामीले रोकेर ढुङ्गा हटाउनु पर्ने या गाडी कोतारेको या गाडी ठोकिएको भनेर चाहिँ एकदमै कम थियो। र नेपालको बाटोको लागि यति ग्राउन्ड क्लियरेन्स भइसकेपछि I think enough भइ नै हाल्छ। वरिपरि क्रोम फिनिसले गर्दाखेरि र यो गाडी एकदमै प्रोपोर्सनेट देख्छ कि एकदमै पर्फेक्टली डिजाइन्ड कार जस्तो देखिन्छ। अब अगाडिबाट चाहिँ मलाई त्यस्तो वाउ नलागे तापनि साइडबाट र पछाडिबाट चाहिँ अति नै मन परेको छ। एउटा प्रिमियम सेगमेन्टको BMW या औडीको गाडीहरू जस्तो चाहिँ यसको लुक्स हामीले पाउन सक्छौँ। गाडीको चार्जिङको कुरा गर्नु छ भने चाहिँ यसले एसी चाहिँ 11 किलोवाट सपोर्ट गर्छ भने DC almost around 150 kilowatt support गर्दो रहेछ। हामीले पाउने भनेको 40 किलोवाट कि 60 किलोवाट कि 80 किलोवाट होइन। 80 किलोवाटले तपाईँले चार्ज गर्नुभयो भने चाहिँ अलमोस्ट अराउन्ड 1 आवरमा चार्ज हुन्छ यो होइन। 40 किलोवाटले गर्नुभयो भने या 30 किलोवाटले गर्नुभयो भने चाहिँ 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्न सक्छ यदि तपाईँहरू 80% भन्दा मुनि गरिराख्नु भएको छ भने। प्रब्लली नोटिस त गर्नुभयो होला, यसमा चाहिँ टिन्टेड ग्लास राखिएको छ पछाडि पनि र साइड साइडमा पनि। मलाई एक्ज्याक्ट नम्बर त थाहा भएन, तर अलमोस्ट अराउन्ड 80%को टिन्ट चाहिँ यो गाडीमा राखिएको छ। स्टिकर होइन, कम्पनी फिटेड नै छ, सो त्यही भएर लिगल इस्यु केही पनि आउँदैन। यहाँदेखि यहाँसम्म डिआरएल्सहरू पाउन सक्नुहुन्छ, फ्लोटिङ डिआरएल्स अति बवाल देख्छ होइन। थिचिराख्नु भयो भने चाहिँ यो गाडीको बुट खुल्दछ होइन। त्यसपछि अब क्लोज गर्नलाई पनि फेरि त्यही थिचिराख्यो भने क्लोज भइहाल्छ। र एकदमै धेरै हुन्छ नि अब मान्छेहरू कन्फ्युज हुने भनेको चाहिँ लेग स्विङ गर्दाखेरि कुनै गाडीहरू खुल्छ, कुनै गाडीहरूको चाहिँ यसरी किक गर्दाखेरि खुल्छ होइन। तर त्यो किक गर्दाखेरि चाहिँ कहाँबाट खोल्ने भनेर तपाईँलाई थाहा छैन भने ठ्याक्कै यो MGS6को ब्याज यहाँ छ होइन, त्यो ठ्याक्कै त्यसको तल स्ट्रेट लाइनमा तपाईँहरूले यदि यो गाडीलाई यसरी तल खुट्टा यसरी राख्नुभयो भने चाहिँ मजाले यो खुलिहाल्छ। मलाई यसको बुट खोल्ने यो जुन हाइड्रोलिक सिस्टम छ त्यसको मन नपरेको पार्ट भनेको चाहिँ यदि यो गाडी उकालोमा छ या ओह्रालोमा छ भने चाहिँ यो मजाले नखुल्दो रहेछ। हुन त यसको हामीले सेट गर्न मिल्छ कति हाइटमा खोल्ने भनेर भित्रबाट। मैले हाइएस्ट सेट गरेको छु, हाइएस्ट सेट गर्दाखेरि पनि यति मात्र खुलिरहेछ। सो हामीले यसरी हातले यसरी पुस गऱ्यो भने चाहिँ यतिसम्म खोल्न चाहिँ मिल्छ, तर यति खोल्नको लागि तपाईँहरूलाई यो गाडीलाई फ्ल्याट स्पेसमा हुनुपर्छ र यसरी भयो भने चाहिँ खुल्दैन। वेल, बुट स्पेसकै कुरा गर्नु छ भने चाहिँ अब यो मेजर गर्ने तरिकाले नै भर पर्छ, किनभने यो पछाडिको सिट चाहिँ रिक्लाइनिङ सिट हो कि। सो पछाडिको सिटलाई चाहिँ तपाईँहरूले यसरी ढल्काउन सक्नुहुन्छ, सिधा पनि राख्न सक्नुहुन्छ। र धेरैवटा रिसर्चले चाहिँ के भन्छ भन्दाखेरि अलमोस्ट अराउन्ड 650+ liters of boot space चाहिँ यो गाडीले मजाले दिन सक्छ भनेको छ। अलिकति स्याड पार्ट भनेको चाहिँ यसमा स्पेयर टायर चाहिँ दिएको छैन होइन, स्पेयर टायर हाल्ने ठाउँ पनि छैन कि। फेरि बुट स्पेस कभर हामीले खोल्यो भने चाहिँ त्यहाँ तल हामीले पङ्चर रिपेयर किटहरूदेखि लिएर टायरमा केही भइहाल्यो भने चाहिँ हावा हाल्ने कुराहरू चाहिँ त्यहाँ तल दिएको छ। अहिले चाहिँ हामी एउटा इन्क्लिनेसन टेस्ट गर्न लागेको छौँ गाडीलाई। अब अलिकति सफ्ट सर्फेस पनि छ, ग्रिप चाहिँ लुज हुन्छ जस्तो लागिरहेको छ मलाई। हुन त अब फ्रन्ट will drive भएको भए चाहिँ अलिकति गाह्रो त हुन्थ्यो होला होइन। हामीले यो गाडीलाई एउटा एङ्गलमा राखेको छौँ, एकछिन म फोनबाट हेरिहाल्छु कतिको एङ्गलमा राखेको छौँ भनेर। जस्तै यो 0 डिग्री भयो भने अलमोस्ट 25 डिग्रिजको एङ्गलमा चाहिँ अहिले यो टिल्ट भइरहेछ। एउटा चक्का चाहिँ हावामा हुन्छ जस्तो लागिरहेछ मलाई। स्नोबाट छु है त म। अब यस्तो केसमा चाहिँ डिफ्रेन्सियल लक भएको भए चाहिँ हुन्थ्यो होला होइन, तर बिस्तारै पेडल गर्न पनि यो आनन्द। अब चाहिँ अहिले हामी गाडीको भित्र बसेर कुरा गर्नेछौँ। मैले सरसर्ती तपाईँहरूलाई देखाइदिइहालेँ। अब मैले यस्तो बवाल ठाउँ कुदाइरहेको छु नि, this is Mustang. यो ठाउँमा चाहिँ एकदमै हाई स्पिड चलाउने ठाउँ पनि छ, एकदमै अफ रोड पनि छ र सँगसँगै तपाईँहरूलाई चाहिँ इफ होइन एकदमै गाडीको एउटा इन्ड्योरेन्स, प्रपर इन्ड्योरेन्स टेस्ट गर्नु छ भने चाहिँ यो ठाउँ जस्तो राम्रो चाहिँ मलाई नेपालमा कहीँ लाग्दैन क्या। बाटो पनि खाली हुन्छ नि त, खासै मान्छेहरू हुँदैन, झन् अझ कागबेनी कटेपछि त झन् मान्छे नै हुँदैन। सो that's why हामीले यो ठाउँमा नै यो गाडीको टेस्ट गर्ने सोचिरहेको छौँ। ड्राइभिङ डाइनामिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमै गाडी कुदाउनु बित्तिकै मलाई what the hell भएको थियो क्या। मैले ग्रुपहरूमा पोस्ट पनि गरेको थिएँ what the hell is this car भनेर होइन, किनभने what the हेलै छ क्या। म यति स्पिडमा कुदिरहेको छु, मलाई भित्र केही अन्दाजै छैन, किनभने एक त आवाज पनि आउँदैन। साउन्ड इन्सुलेसन चाहिँ S5 भन्दा वे बेटर छ। S5को जुन सनरुफ नभएको वाला छ त्यो लेभलको छ क्या यसको। यहाँ मुनरुफ भए तापनि, सनसेडहरू भए तापनि यसमा चाहिँ मुनरुफ सनरुफ नभएको जस्तो नोइज क्यान्सलेसन छ। सो नोइज क्यान्सलेसन चाहिँ टप नचै छ यो S6को। मलाई बवालै लाग्यो होइन, अपग्रेडै जस्तो लाग्यो मलाई S5 भन्दा। त्योभन्दा बाहेक गाडी लामो छ नि त, गाडी लामो छ र will base पनि लामो छ, त्यसले गर्दाखेरि र 20 इन्चको मिसेलिनको टायर्सले गर्दाखेरि चाहिँ हाई स्पिडमा जब म कर्नर्सहरू लिइरहेको छु नि त्यतिखेर बडी रोलै फिल भइरहेको छैन, जिरो बडी रोल लिटरली। मेरो पत्यार लाग्दैन भने यहाँ उसँग सोध्न सक्नुहुन्छ तपाईँ, के लाग्छ तिमीलाई बडी रोल?
यस, म पुरै रिल्याक्स पारामा हिँड्दा थिएँ अनि मलाई केही पनि यति पनि केही फिल भएको थिएन।
घुमाइनुहोस्।
अरू कम्पेरिटिभली अरू गाडीहरूमा हुँदाखेरि चाहिँ धेरै नै फिल हुन्थ्यो नि त, अनि यसमा चाहिँ त्यस्तो धेरै केही पनि भएको छैन। अब फर इक्जाम्पल म अहिले नि एकदम चिलमा बसिरहेको छु कि। सो यस्तो नेपालको धेरै अफ रोडहरूमा नेपालको धेरै बाटो चाहिँ एकदम घुमाउरो छ नि त, अनि कति धेरै टर्निङ लिनुपर्ने हुन्छ नि त। सो I guess नेपालको बाटोको लागि चाहिँ this is the best car till now.
त्यही त। अब अचम्म मलाई के लाग्छ भने म जहिले पनि भन्छु नि, ग्राउन्ड क्लियरेन्स धेरै भयो भने र ठुलो गाडी भयो भने चाहिँ धेरै बडी रोल हुन्छ। त्यो हाम्रो बेसिक फिजिक्स त त्यही हो नि त। अनि त्यही भएर हामी जहिले भन्ने गर्छौँ ग्राउन्ड क्लियरेन्स जति कम भयो त्यति नै बडी रोल कम हुन्छ, त्यति नै राम्रो हुन्छ भनेर भन्छौँ नि त। तर यो गाडी चलाइसकेपछि मलाई त्यो फिजिक्समाथि डाउट लागिरहेको छ कि, मलाई आफूले भनेको ती कुराहरूमाथि डाउट लागिरहेको छ, किनभने यति ठुलो गाडी यति धेरै ग्राउन्ड क्लियरेन्स भए बापत पनि बडी रोल नै छैन। 80को स्पिडमा म घुमाइरहेको छु, मैले अघि 100को स्पिडमा टर्निङ गरेको थिएँ, भित्र म यतिकै स्टेसनरी बसिरहेको छु क्या। कस्तो अचम्म लागिरहेछ होइन चलाउँदाखेरि। सो त्यही भएर suspension, driving pleasure, driving dynamics अति बवाल। अफ रोडमा चाहिँ यो गाडीको अप्रोच एङ्गल र डिपार्चर एङ्गलले गर्दाखेरि चाहिँ अगाडि छुँदैन रहेछ। जस्तै अब IM6मा मेरो गाडीहरूमा चाहिँ छुन्छ कि फेरि। S5 भन्दा अझ बेटर किन छ भन्दाखेरि ग्राउन्ड क्लियरेन्स अझ बेटर छ। अफ रोडमा तपाईँहरू हिँड्दै हुनुहुन्छ भने चाहिँ अति मजा आउँछ होइन। अब पछाडि बस्दाखेरि पनि because will base ठुलो छ र केही कारणहरू गर्दाखेरि चाहिँ पछाडि बस्दाखेरि पनि मजा चाहिँ आउँछ होइन। अहिले हेर्न सक्नुहुन्छ हामी जोमसोममा छौँ अनि I don't know what is Dulla दाई trying to do. A I think guide लानुपर्छ जस्तो लाग्यो मुस्ताङको लागि। अब मुस्ताङलाई हामी गाइड पनि लान लाग्छौँ कि।
हो र? Wow, we have guide.
Upper Mustang जाने बेलामा कागबेनीसम्म मात्रै पहिला राम्रो बाटो थियो नि त। अब अहिले चाहिँ कागबेनीभन्दा अझै माथि पनि लगभग 20 किलोमिटर्स त होइन होला, 10 किलोमिटर्स जति चाहिँ राम्रो भइसकेको छ। फुल पिच छ बाटो, अनि त्यसपछि चाहिँ अलिकति बिग्रेको बाटो सुरु हुन्छ क्या। त्यही भएको कारणले गर्दा अब यहाँबाट लगभग 100 किलोमिटर्स छ, मोर देन 100 किलोमिटर्स भन्दा हुन्छ यहाँबाट।
Raptor just so off यार, क्रेजी देखिने के।
ऱ्याप्टर है, Raptor is Raptor.
He is literally riding.
हुन त म यहाँ MG S6को रिभ्यू गर्न आएको थिएँ होइन, तर मोस्टली अर्कै कुरा भइरहेको छ यहाँ, ट्राभल भिडियो जस्तो बनिरहेको छ। तर it's a new concept I guess. धेरै गाडीको बारेमा मात्र भन्नुभन्दा पनि जे रियल लाइफमा भइरहेछ त्यसलाई कनेक्ट गरेर म गाडीको बारेमा भनिरहेको छु। बिग प्यानोरामिक सनसेड, मुनरुफ भन्छ जसलाई चाहिँ, सनसेड पनि छ त्यसमा। I don't like it, एकदम हिट आउँछ नि त माथिबाट, मलाई यति पनि मन पर्दैन क्या, झन् समरको टाइममा झन् मनै पर्दैन। तर यसमा दिएको छ। अब केही केही मान्छेहरूलाई चाहिँ यो एकदमै लग्जरी फिचर जस्तो लाग्छ। हुन त हो, अब जुन गाडीमा यो सनसेड हुँदैन त्यो चाहिँ गाडी लग्जरी नै होइन भनेर भनिदिन्छ नि त। सो त्यो कन्टेक्समा चाहिँ दिएको छ यसमा। यो गाडीको फ्रन्ट दुईवटा सिट चाहिँ मोटराइज कन्ट्रोल छ र पछाडिको सिट चाहिँ रिक्लाइनिङ सिट छ। सो तपाईँहरूले सिधा पनि बस्न सक्नुहुन्छ, अलिकति सिटलाई बेन्ड गरेर पनि बस्न सक्नुहुन्छ। अगाडिको सिटमा तपाईँहरूले भेन्टिलेसन र हिटेड दुइटै पाउनुहुन्छ दुइटै सिटमा भने पछाडिको सिटमा चाहिँ तपाईँहरूले हिटेड मात्र पाउनुहुन्छ। पछाडिको सिटमा हिटेड हुनु भनेको पनि धेरै ठुलो कुरा जस्तो लाग्छ मलाई 70 ल्याक्सको गाडीमा। स्टियरिङ विलमा पनि तपाईँले हिटेड पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि जाडोको सिजनमा चाहिँ this is gonna help a lot.
Yes, heated seat चाहिँ एकदम धेरै इम्पोर्टेन्ट। पिरियड भएको बेला कस्तो आनन्द फिल हुन्छ कि त्यहाँ बस्यो भने।
प्लस अब के हुन्छ भने हल्का ढाड दुखिरहेको छ, यताउति भएको छ भने चाहिँ हिटेड सिटले चाहिँ लास्टै आनन्द दिन्छ भने। त्यो भयो प्रिमियम फिचर्सहरू। सँगसँगै तपाईँले ड्राइभर सिटमा चाहिँ लम्बर सपोर्ट पनि पाउनुहुन्छ। अलिकति लग्जरीलाई अलिक बेसी ध्यान दिएको भए चाहिँ यसमा अन्डर थाई सपोर्ट पनि हुन्थ्यो होला, तर अन्डर थाई सपोर्ट चाहिँ दिएको छैन।
तपाईँहरूले अब ड्राइभिङ सिटमा बसिसकेपछि केही कुराहरू फिल गर्न सक्नुहुन्छ भने हेडसअप डिस्प्ले पाउन सक्नुहुन्छ। हेडसअप डिस्प्लेमा नेभिगेसन पनि पाउन सक्नुहुन्छ। अलमोस्ट 13 इन्चको क्लस्टर पाउन सक्नुहुन्छ मिडमा। बिचको सेन्टर कन्सोल चाहिँ is not so fast भन्छु म चाहिँ। IM6 जतिको एटलिस्ट भइदिएको भए चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। Inbuilt YouTube, inbuilt Spotify, inbuilt Amazon Music, inbuilt TikTok पाउन सक्नुहुन्छ, त्यो पनि इनबिल्ट सेलुलर डाटासँगै। सो तपाईँहरूसँग यदि डाटा छैन, वाइफाई छैन भने पनि गाडीकै वाइफाईले तपाईँहरूले यो म्युजिकहरू, युट्युबहरू हेर्न सक्नुहुन्छ। एप्पल कारप्ले र एन्ड्रोइड अटो चाहिँ तपाईँहरूले वायरलेस पाउन सक्नुहुन्छ। वायरलेस चार्जर तपाईँहरूले पाउन सक्नुहुन्छ 50 वाटको, र वायरलेस चार्जरमै तपाईँहरूले फ्यान पनि पाउन सक्नुहुन्छ। एकदम हिट हुन्छ वायरलेस चार्ज गरिसकेपछि फोनहरू अति नै हिट हुन्छ, त्यसको लागि चाहिँ यो फ्यान दिएको छ। अझै पावरफुल यो फ्यान भएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, तर त्यति पावरफुल चाहिँ छैन। फिजिकल बटन्सहरू भयो भने चाहिँ एसीको कन्ट्रोल चाहिँ अति नै सजिलो हुँदो रहेछ। जस्तो म कुदाइरहेको छु होइन, अब अगाडि झ्याप्प फग आयो, अब मलाई त्यो हटाउनु पऱ्यो भने एक यहाँ अगाडि हेर्दा हेर्दै नै म यहाँ यसरी थिच्न सक्छु नि त, मसल मेमोरी हुन्छ नि त। ओ छु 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 किन चिसो भइरहेछ भनेको अघि एकछिन दुधा दाइले चलाउँछु भनेर लिनुभएको थियो, यो भेन्टिलेसन, सिटको भेन्टिलेसन अन गर्नुभएछ क्या, कस्तो चिसो भइरहेको तलबाट भने। स्टियरिङको यो जुन हार्डनेस छ या स्टिफनेस छ त्यसलाई चाहिँ हामीले कन्ट्रोल पनि गर्न सक्छौँ। स्टियरिङ लेभल सबसे कम राख्यो भने पनि टाइटै हुन्छ, त्यस्तो धेरै लुज पनि हुँदैन। जस्तै अब नानीको गाडीहरूमा चाहिँ एकदम लुज हुन्छ क्या स्टियरिङको फिडब्याक, तर यो चाहिँ फुल स्पोर्ट्समा राख्यो भने चाहिँ एकदम हार्ड हुन्छ होइन। अनि मोडरेट र लाइट भनेर छ, लाइटमा हाल्यो भने पनि त्यस्तो लाइट चाहिँ नहुँदो रहेछ। अप्पर मुस्ताङबाट हिँड्न लागेको छौँ। गाडीमा हामीले रातभरि चार्ज गरेर 80% बनाइसकेको छौँ। अनि अब म के तपाईँहरूलाई देखाउन चाहन्छु भने not only us who is driving or who is sitting in the car, अरू हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ, इन्डियाबाट आउनुभएको दाजुभाइहरू नि, अनि उहाँहरूलाई चाहिँ कस्तो फिल भयो, किनकि हामी सँगसँगै हिँडेको थियौँ नि त, ऱ्याप्टर पनि सँगै हिँडिरहेको थियौँ। अनि चारवटा बिग बाइक्सहरू भनौँ न, 1200 सिसी, 800 सिसी, 900 सिसीको बाइकहरू हामी सँगै हिँडिरहेको थियौँ। उहाँहरूलाई चाहिँ यो गाडीको बारेमा फिडब्याक सोधौँ है त, कस्तो फिडब्याक भयो भनेर। सुरुमा समीर दा, समीर दा, अब समीर दा चाहिँ हामीसँग लोमान्थाङमा पनि घुम्दाखेरि गाडीमा बस्नुभयो।
हाई। हजुर।
So how was the car तपाईँको हिसाबले?
I think it is the best EV I have travel till date. अन्त यो कारको चाहिँ मलाई अफ रोडिङ पनि अलिक मन पर्यो। Doesn't look like an off roading car, but it reach the destination where we going is very rough. So त्यहाँ पुग्दाखेरि चाहिँ म I was surprise by the performance of the car. So अब इन्डियामा आयो भने चाहिँ म पनि लिने ट्राई गर्छु, पैसा पुग्यो भने चाहिँ। Fortunate enough to have our Dulla Dai with us and you, so who took us to new destinations where not much people had reach. अन्त यो जग्गा चाहिँ जानुपर्ने रहेछ। लोमाङथाङ त सबैजना आउनुहुन्छ, तर यो भिलेजेसहरूतिर, इनर भिलेजेसतिर चाहिँ adventure seekers should go for once in a life time.
दाइले चाहिँ BMW GS 1200 चलाइरहनु भएको छ होइन। I'm not talking about this vehicle, तर हाम्रो जुन इभी छ हामीसँग होइन, त्यो सँगसँगै हिँड्दाखेरि कस्तो फिल भयो हजुरलाई?
अब इभी तपाईँको
कम्पेरिटिभली ऱ्याप्टर पनि थियो नि त हामीसँग, तपाईँलाई ऱ्याप्टर लास्टै मन पऱ्यो, इभी चाहिँ कस्तो लाग्यो?
ऱ्याप्टर जतिकै थियो, ऱ्याप्टर जतिकै थियो, सँगसँगै हिँड्यो। ग्राउन्ड क्लियरेन्स पनि दामी रहेछ, पावर पनि इक्वली।
डिसेन्ट रहेछ।
साइज अलिक सानो होला तर ऱ्याप्टर जतिकै पर्फर्म गर्दो रहेछ।
ऱ्याप्टरसँग कम्पेयर गरिदिनु भयो?
यस।
सही सही। दाइ, how was the S6 electric गाडी कस्तो लाग्यो हजुरलाई?
दामी थियो है, अनएक्सपेक्टेड। हामी त फोर्डमा थियो, तर अब त्यो गाडी पछि पछि आउँदा चाहिँ धेरै दामी थियो है। अपहिल क्लाइम्बहरू देख्दा, रफ रोडतिर जाँदा, त्यो भ्यालीतिर जाँदा चाहिँ अनएक्सपेक्टेडै भयो। डिडन्ट एक्सपेक्ट तान्नुपर्छ होला, तर तान्नु परेन, दामी रहेछ।
तान्नुपर्छ सोच्नु भएको थियो हजुरले?
पर्दैन पर्दैन, दामी रहेछ गाडी।
ल अब लास्ट हाम्रो ट्रायम्फ स्क्राम्बलर 1200 XC चलाइरहनु भएको छ दाइले। दाइ, यस्तो हेभी बाइक कुदाइरहनु भएको छ होइन, तर हामी त अब इभी पनि थियो नि त ब्याकअपमा, कस्तो लाग्यो हजुरलाई इभी चाहिँ?
हजुर, It is totally unexpected भनौँ न। तपाईँको एउटा EV, such a low profile tyre, doing such hardcore off roading on such cars, quite unexpected for us to see. हामीले चाहिँ फर स्योर सम पोर्सन्समा चाहिँ will get stock होला, तर अब expecting such car to perform so admirably in such terrain is quite remarkable, like amazing, amazing.
Thank you है, you like it?
We were quite shocked actually. But car took all the beating and it still survived and it's still working and like amazing.
Okay. दुई दाइसँग अलरेडी S5 छ, अनि अब अहिले त ऱ्याप्टर कुदाइरहनु भएको छ, अभियसली ऱ्याप्टरभन्दा त अलिकति कमै लाग्छ होला उहाँलाई, तर पनि कस्तो लाग्दो रहेछ सोधिहालौँ है त। दाइ, कस्तो लाग्यो तपाईँलाई S6को पर्फर्मेन्स?
एकदम राम्रो त, बबाल यार, मोर देन के भन्छ एक्सपेक्टेड। अनि त्यस्तै त्यस्तै मैले बाटोमा उसलाई लगेँ टेस्ट गराउनु होइन, उसले थाहा पायो।
मलाई किन किन लागिरहेको थियो तपाईँले मलाई त जानी जानी त्यहाँ लगेर अनि त्यो गाडी टेस्ट गर्नु खोजे जस्तो लागिरहेको
त्यो त टेस्ट गराउनु पऱ्यो नि, तर जग्गा कस्तो लाग्यो भन त्यो बेला?
थियो। ठाउँ त अति बवाल थियो, अनएक्सप्लोर्ड ठाउँ होइन, तर त्यहाँ फसेको भए त सकिन्थ्यो होला दाइ।
ऱ्याप्टर छँदैछ नि तिमीले बचाउनु लागि, सबै टो हुकहरू सबै छ मेरोमा, टेन्सन नल्याऊ मसँग हुँदाखेरि।
ओभरअल S6 कस्तो लाग्यो भन्नु?
राम्रो लाग्यो, राम्रो लाग्यो एकदम। It has more of luxury feel than my S5. So S5बाट S6 जानु it's worth it मलाई।
दाइलाई अब S6मा अपग्रेड गर्न मन लागिरहेछ होइन, तर अब let's see, let's see. हामीले सनसेड चाहिँ क्लोज गरिसकेका छौँ because अति नै चक्रो घाम रहेछ होइन, अनि सनसेडले काम चाहिँ गर्दो रहेछ है, र यो नहुनुभन्दा भएको चाहिँ धेरै फाइदा रहेछ। I think IM6मा चाहिँ छैन जस्तो लागेको थियो होइन, त्यो चाहिँ अब IM6 भन्दा यो राम्रो छ भन्न चाहिँ खोजेँ होइन है, तर जस IM6 भन्दा यो एउटा फिचर चाहिँ राम्रो रहेछ। मुनरुफ मात्र भयो भने त पागल हुन्थ्यो म अहिले होइन त।
यस।
अनि हामी फुल टाइम एसी अन गरिरहेको छौँ, full time AC on, because यति धेरै ब्याट्री छ कि हामीलाई टेन्सनै छैन कि एसीले ब्याट्री धेरै खाला भनेर। यहाँ तल ग्लोभ बक्स हेर्नुहुन्छ भने पनि मजाले सामानहरू अट्ने खालको ग्लोभ बक्स छ। यहाँ हेर्नु न, यहाँ यस्तो पानी हाल्ने बोतल होल्डरहरूमा चाहिँ खासै यस्तो 1 लिटरको बोतल पनि अट्दैन क्या, तर यसमा चाहिँ मजाले अटिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ मेन हेर्नु न, यत्रो यत्रो मोटो छ यो होइन, त्यो पनि यो यहाँ अटिरहेको छ। भन्नुको अर्थ चाहिँ जस यहाँ मजाले 1.5 लिटरको बोतल चाहिँ अट्छ जस्तो लाग्छ मलाई। त यो 1 लिटरको बोतल भयो, योभन्दा पनि मोटो साइजको बोतल चाहिँ यहाँ अझ अट्छ भनेर भन्न सकिन्छ। यहाँ ह्यान्ड रेस्ट छ, ह्यान्ड रेस्टमा मैले यहाँ चस्मा राख्ने कुराहरू राखेको छु, किनभने स्याडली यहाँ चाहिँ चस्मा राख्ने कुराहरू चाहिँ कहीँ पनि छैन रहेछ। सो चस्मा राख्ने होल्डर चाहिँ एउटा भइदिएको हुन्थ्यो जस्तो लाग्यो मलाई। उसले कुदाइरहेको छ अहिले फुल स्पिडमा।
लास्ट मजा आइरहेको छ। किन भन न, सस्पेन्सन राम्रो।
किन सस्पेन्सन राम्रो छ है, अति दामी छ सस्पेन्सन।
लास्ट।
सस्पेन्सन मात्र भन्दा पनि यसमा 20 इन्चको टायर्सले गर्दा पनि ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ मलाई। प्लस will base पनि लामो छ नि त, सो will base लामो भइसकेपछि कम्फर्टको लेभल आफै बढ्ने भयो, र will base लामो भइसकेपछि ग्राउन्ड क्लियरेन्स अलिक इस्यु हुन्छ, त्यसको लागि चाहिँ ग्राउन्ड क्लियरेन्स पनि बेसी दिएको छ क्या। So all in all it's a perfect car भन्दा हुन्छ। अनि बडी रोल चाहिँ छँदै छैन, छँदै छैन है। तपाईँहरूले नजिकैको सोरुममा गएर चाहिँ टेस्ट गर्नुभयो भने पनि ठ्याक्कै थाहा पाउनुहुन्छ, बडी रोल चाहिँ छँदै छैन क्या। I hope तपाईँहरूलाई यो भिडियो अलिकति डिफ्रेन्ट लाग्यो होला, यो रिभ्यू अलिकति डिफ्रेन्ट लाग्यो होला। एउटै ठाउँमा राखेर गाडीको बारेमा भन्नुभन्दा पनि हामीले रियल वर्ल्डमा यो गाडीलाई टेस्ट गरेर हेऱ्यौँ, इन्ड्युरेन्स हेऱ्यौँ, यसको फिचर्सहरू रियल वर्ल्डमा कति काम गर्दैछ भनेर हेऱ्यौँ। र तपाईँहरूलाई पनि यो गाडी लिन मन छ भने चाहिँ नजिकैको एमजीको सोरुममा गएर लिन सक्नुहुन्छ। यो ठाउँ भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ फर्स्ट टाइम इलेक्ट्रिक गाडी आएको हो। धेरै समयसम्म चाहिँ यो ठाउँमा इलेक्ट्रिक गाडी आउनेवाला छैन, किनकि यो अति नै गाह्रो बाटो छ कुनै पनि इलेक्ट्रिक गाडीको लागि। इभन यसको लागि पनि कुनै कुनै ठाउँमा गाह्रो भएको थियो होइन। सो त्यही भएर it's a milestone जस्तो लाग्छ मलाई। अनि thank you so much everyone, हाम्रो क्रुलाई धेरै धेरै धन्यवाद, सँगसँगै दुला दाइलाई धेरै धेरै धन्यवाद यस्तो ब्युटिफुल ठाउँमा ल्याउनु भएकोमा। र hope you guys like this video. अब नेक्स्ट भिडियोहरू पनि सायद यस्तै यस्तै सिमिलर हुन्छ भन्ने म ट्राई गर्नेछु। अब कम्पनीहरूले चाहिँ खास दिँदैन कि खासै यस्तो ट्राभल गर्नको लागि, त्यही भएको कारणले गर्दा हो। That was it. Thank you so much for watching till the end. Bye bye and take care.